हुन्छ भनेर हजुरहरूलाई खुल्ला याम हामी के गर्छौँ, जानकारी गराउँछौँ र इन्टरनल अडिट सबै अडिट गर्छौँ पारदर्शी। 0.5 पैसा खर्च हुँदाखेरि पनि यसरी खर्च भयो, कहाँबाट पैसा आयो, कतिपय कुराहरू के हुन सक्छ भने फन्ड दिने मान्छेहरूले एक्सपोज नहुन सक्छ है, त्यो पनि यहाँहरूलाई हामी बताउँछौँ। मान्छे एक्सपोज नगरिकन यसरी ए बीबाट अर्को चाहिँ भनौँ न अर्को नामबाट हामी यहाँहरूलाई जानकारी गराउँछौँ, तर प्रत्येक कुराहरू पारदर्शी हुन्छ, पारदर्शीमा कम्प्रोमाइज गर्दैन। नत्र हजुरहरूको अगाडि यो बोल्ने हैसियत हामी राख्दैनौँ। भोलिको दिनमा पनि हजुरसँग आँखामा आँखा जुधाएर हामी पार्टिसिपेसन इन्टरेक्सन गर्न चाहन्छौँ। 29 वर्षसम्म हजुरहरूले देख्नुभयो, धन्यवाद छ, यहाँहरूले मोनिटर गर्नु भएको रहेछ। 29 वर्षसम्म नेपाल प्रहरीको सदस्य भएर यहाँहरूको सेवा गरेँ, यहाँको जिल्लामा पनि सेवा गरेँ, त्यो छर्लङ्ग छ। यहाँ एउटा भनाइ छ नि, एउटा trial tested success or failure भन्छ क्या। हाम्रा आदरणीय हाम्रा चाहिँ राजनीतिमा लागेका पेसाकर्मीहरू भन्छु म, सेवाकर्मी भन्दिनँ, राजनीतिमा लागेका पेसाकर्मीहरू के भए, हामीले उहाँहरूलाई विश्वास गऱ्यौँ, उहाँहरूलाई टेस्ट गऱ्यौँ, ट्रायल गऱ्यौँ, कम्प्लिटली फेलियर भए। त्यो फेलियर भएर हाम्रो यो अवस्था आएको छ, नत्र हामी कहाँबाट कहाँ पुग्ने, हाम्रो भूमि हो यो, हामी कहाँबाट कहाँ पुग्नुपर्ने। यदि सुशासन कायम गर्न सकेको भए हामी कहाँबाट कहाँ पुग्ने। हामी यसरी तपाईँहरूको यस्तो प्रेसियस टाइममा यहाँ आएर म 29 वर्ष सेवा गरेर फेरि चितवनमा आएर यसरी इन्टरेक्सन गर्नै पर्दैन थियो। यो बाध्य बनायो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो बाध्य बनायो र यो बाध्यतालाई हामीले 3 करोड नेपाली दाजुभाइहरूलाई को चाहिँ विश्वासघात गर्ने छैनौँ, कुनै पनि कसमा विश्वासघात गर्ने छैनौँ। उहाँहरूका इस्युजमा चाहिँ गुड गभर्नेन्सका इस्युजहरूमा हामी एकबद्ध भएर अगाडि बढ्नेछौँ। र पुनः एकपटक मैले सबैको जवाफदेखि लिएर डाक्टर साहबहरूले चाहिँ अहिले पिएचडी गर्दै हुनुहुन्छ, डाक्टर साहबले पार्टी खोल्नुपर्छ भन्ने कुराहरू गर्नुभयो, रोल अफ लका कुराहरू गर्नुभयो, टेक्नोलोजीलाई कसरी जोड्ने हो, टेक्नोलोजी फ्रेन्डली हुन सकेन भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामी फिजिकल्ली भर्चुअली पनि हामीले के गर्नुपर्छ, यो अटो पाइलटबाट हाम्रा एक्टिभिटिजहरू रन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँहरूले के के कुराहरूमा कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ, प्लिज कन्ट्रिब्युट गरिदिनु होला। हामी त्यसरी नै जान्छौँ, सहकार्य गरेर अगाडि बढ्छौँ र यो राष्ट्रलाई एउटा तपाईँहरूलाई चाहिँ निर्धक्क साथ भन्न सक्छु, मैले नेपाल प्रहरीमा हुँदाखेरि धेरै ठाउँमा युनाइटेड नेसन्समा पनि सेवा गर्ने मौका पाएँ। त्यो पोस्ट कन्फ्लिक्टबाट चाहिँ भएका देशहरू पनि कहाँबाट कहाँ पुगिसके। उहाँको मैले रुवान्डाको उदाहरण दिन्छु। रुवान्डा त्यत्रो कन्फ्लिक्ट, त्यत्रो मासाकर भएको ठाउँमा, हुती तुत्सीको त्यत्रो मासाकर भएको ठाउँ अहिले कहाँबाट कहाँ पुगिसक्यो। हेर्नुहोस्, लिडरसिप एउटा सोर्स, एउटा मुहान सङ्लो भयो भने, मुहान इमान्दार भयो भने, इन्टिग्रिटी भयो भने, त्यो क्यारेक्टर उनले चाहिँ बिल्ड गर्न सक्यो भने कहाँबाट कहाँ हुँदो रहेछ। रुवान्डामा अहिले कहाँबाट कहाँ पुगिसक्यो रुवान्डा हेर्नुहोस् त। तर हाम्रो चाहिँ अहिले क्यारेक्टर बिल्डिङका कुराहरू आइसकेका छ। जापानमा क्यारेक्टर बिल्डिङ इन्टिग्रिटी ग्राउन्ड जिरोबाट सुरु हुन्छ सिकाउनको लागि, र त्यो अहिले कहाँबाट कहाँ पुगेको छ। रुवान्डा त्यत्रो 10 लाख मान्छेहरूको मासाकर भएको ठाउँमा, जिनोसाइड भएको ठाउँमा अहिले कहाँबाट कहाँ पुग्यो। हाम्रो देशमा यो सम्भव छ, तर हामीले तपाईँ हामीहरूले अबका दिनहरूमा सही मान्छेको चयन गरौँ। वन्डरफुल, हजुरले भनेको कुरा कस्तो वन्डरफुल। उहाँ कुनै पार्टीसँग आबद्ध हुनु हुँदैन। मान्छे हेरौँ कुन चाहिँ राम्रो छ, कुन चाहिँले डेलिभर गर्न सक्छ, कुन चाहिँ रेस्पोन्सिबल हुन सक्छ, कसको state of mind healthy attitude हुन सक्छ, हामी त्यसलाई हामीले चयन गर्नुपर्ने हुन्छ। यहाँहरूलाई हामी आबद्ध हुनु अगाडि, हामी एक ठाउँमा उभिनु अगाडि हामीले आफूले आफूलाई इन्ट्रोस्पेक्ट चाहिँ गर्नुपर्छ। हामीले आफू आफूलाई चेन्ज, अहिले सरले चेन्जका कुरा गर्नु सक्नुपर्छ। महात्मा गान्धीजीले भन्नुभएको थियो, यदि तपाईँ समाजमा चेन्ज चाहनुहुन्छ भने पहिला आफै चेन्ज हुनुहोस्, आफू एक्जाम्पलरी सो गर्नुहोस्, अनि हामी चेन्ज गर्न सक्छौँ। यदि तपाईँ हामी एक्जाम्पलरी सो गर्न सक्दैनौँ भने त हिजोका हाम्रा आदरणीय राजनीतिक पेसाकर्मीहरू जस्तै तपाईँ हामी हुन्छौँ। हामी त्यो राजनीतिक पेसाकर्मी हामी हुन चाहँदैनौँ, हामी सेवा गर्न चाहन्छौँ, एकबद्ध भएर सेवा गर्न चाहन्छौँ। यति भन्दै यहाँहरूबाट पुनः एकताल छोटो समयमा यति ठुलो पार्टिसिपेसन, अमेजिङ पार्टिसिपेसन हो।
अमेजिङ कन्ट्रिब्युसन यहाँहरूको आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आगामी दिनहरूमा कसरी सहकार्य गर्ने, यहाँहरूको चाहिँ ब्रिलियन्ट आइडिया हामीलाई आओस्, हामी एडप्ट गर्छौँ, त्यो अनुसार अगाडि बढ्छौँ। धन्यवाद। जय सुशासन।